यो चाहिँ मेरो जापान आएर पहिलोचोटि घुम्न जाँदाको भिडियो हो। म अनिखेर मेरो सिनियर दाईहरूसँग आसो भन्ने माउन्टेन चाहिँ हामी घुम्न गएको थियौँ। अनि यो चाहिँ जापानको यो कुमामोतोमा पर्छ। कुमामोतो भन्ने ठाउँमा यो आसो भन्ने माउन्टेन छ। तपाईँ जापान हुनुहुन्छ भने घुम्न जानुहोला, एकदम इन्ट्रेस्टिङ अनि एकदम कस्तो हरियाली, एकदम रमाइलो ठाउँ छ। यहाँबाट हामी उकालो लाग्छौँ। कति राम्रो बाटो छ हेर्नुहोस् है। अब हामी यहाँबाट उकालो लाग्छौँ, तर उकालो सही छ है बाटो। फाइनली हामी गाडी पार्किङ गर्ने ठाउँमा आइसक्यौँ। अब हामी यहाँ गाडी पार्क गर्नेछौँ। गाडी पार्किङको पैसा दिँदैछौँ हामीले यहाँ। यो अगाडि देख्नुभएको पर बादलको तल चाहिँ भोल्क्यानो उडिरहेको ठाउँ है। हो, यो चाहिँ भोल्क्यानो, त्यो ज्वालामुखी भन्छ नेपालीमा, बुझ्नुहुन्छ तपाईँहरू होइन, ज्वालामुखी जाने ठाउँ। यहाँ तल गएर स्विमिङ खेल्ने है क्या? घोडा चढेको 2500, घोडा चढ्नु। यहाँ चाहिँ एकदम डेटिङ आउनुलाई सही रहेछ है।
भाइको घर चाहिँ कहाँ हो?
मेरो घर ओखलढुङ्गा दाइ। हामी यहाँ छौँ, अब यहाँ टन्न घुमेर घर जाने हो। जापान आएपछि मेरो फर्स्ट टुर हो यो। This is good memories for me. दाइ, यो फेवाताल हो, जापानको फेवाताल।
यो यस्तै हो कि यो के रुखै नभएको यो होइन? यस्तै हो, कहाँ रुख हुन्छ त्यो? भोल्क्यानो।
सिसाबाट त भिडियो दामी आएको थियो, अहिले त आउँदैन त भिडियो। यस्तो दामी आउँदो रहेछ नि त भिडियो यहाँदेखि अघि। ल हेर्नुहोस्, यो चाहिँ ताल हो। यो पानी कसरी जमेको त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन।
दाइ, कस्तो लागेको छ यहाँ?
सानो ताल, रमाइलो छ है।
एकदम रमाइलो।
पहिला आउनुभएको थियो तपाईँ?
म त धेरैचोटि आयो नि।
पौडी खेलिदिनु पर्ला जस्तो है।
ल खेल्दैन त खेल्दैन पौडी। अब हामी यहाँबाट ताल हेर्दै, उता यता हेर्दै, ऊ जापानिजहरू हेर्दै हामी यहाँबाट अगाडि जान्छौँ। र हामी यहाँबाट यो भ्यूहरू हेर्दै, जङ्गल पाखा, यो ज्वालामुखी हेर्दै हामी यहाँबाट उकालो गयौँ। घरमा आउँदा चाहिँ लास्टै निन्द्रा लागिरहेको थियो, बहाना बनाएर नआउनु आउनु लागिरहेको थियो। सो आयो, एकदम खुसी लागेछ, घुम्नु पायो जापानको न्यु ठाउँ। हिजो रातभरि काम गरेर आज गएको बिदा छ अहिले। यो चाहिँ पर भोटिङ गइरहेको ठाउँ हो।
यहाँ डाँडामा छौँ। सायद हामी भोल्केनो जाने ठाउँ पनि सायद हामी सोधेर जान्छौँ होला। भोल्केनो जाने ठाउँ चाहिँ अलिक हेलिकप्टर उडिरहेछ। यस्तो दामीको ठाउँ। पैसा हालिदिनु है, म आइफोन किन्छु। पछिबाट म युट्युबबाट पैसा कमाएपछि तपाईँलाई फिर्ता दिन्छु। है यो आइफोन गिफ्ट हान्ने दाइ भाइलाई।
म नै कङ्गाल भइसक्यो है, म आफै कङ्गाल छु, के भन्नु त मिल्छ।
यो चाहिँ ज्वालामुखीको यो धुवा उडिरहेको ठाउँ है, भोल्केनो। यही ठाउँ लास्ट डेन्जर ठाउँ हो यो। यहाँ जानुभन्दा अगाडि अलर्ट गर्छन्।
डेन्जर ठाउँ एकचोटि रनिङ र पुसअप हान्नु न, पेट घट्छ।
यो चाहिँ मैले माथिबाट खिचेको भ्यू हो। यो तलको ताल उता यता।
यहाँ यो पनि माउन्टेन हो दाइ। ल यो आसो माउन्टेन।
कस्तो छ भनेर यो माउन्टेनको यो फोटोहरू देखाइरहेको छ है। हो, त्यही फोटोको यो माउन्टेन चाहिँ यही हो है। आसोयामा भन्छ यसलाई जापानिज भाषामा। आसोको माउन्टेन कुमामोतोमा छ, अभियसली हेर्नु होला। अनि हामी यहाँदेखि अब गीत घन्काउँदै गयो।
चिसो कति चिसो छ।
अनफर्चुनेटली म चाहिँ यहाँ स्विमिङ गर्नको लागि रेडी थिएँ, तर मलाई स्विमिङ आउँदैन थियो। अनि म यहाँ स्विमिङ गर्नको लागि दाइहरूसँग म यहाँ डुब्यो भने दाइले निकाल्ने शर्तमा म हाम फालेँ। हाम फालेपछि म निक्लिनु सकेन, अनि दाइले मलाई बचाउनु भएको थियो। अनि अन्तिममा आएर यहाँ रेस्टुरेन्टमा हामीले लन्च गऱ्यौँ। रियली इन्जोय घुमेर आएर। अनि नेपाली खानेकुराहरू क्या, नेपाली हो त नि, समोसा, यो नानहरू, यो बिरयानीहरू प्रायः नेपालमै पाउँछ नि त। अनि नेपाली भाइब आएर थियो यहाँ चाहिँ खाँदाखेरि। तर यो चाहिँ पाकिस्तान रेस्टुरेन्ट हो। हामी तिनजना सँगै बसेर खायौँ। अनि खाएपछि हामी यहाँदेखि हामी छुट्यौँ। अनि thank you for watching everybody.